रातमा म तिमीलाई सुमसुमाउँदै म तिमीलाई कति माया गर्छु भन्छन् है, यस्ताहरू छन्। सुमसुमाउँदै कति माया गर्छु तिमीलाई, म तिम्रो लागि ज्यान दिन्छु भन्छ। हामी पत्याउने त्यस्तै लाटीहरू।
पेट पाल्नको लागि सबैजनाले एउटा न एउटा काम त गर्नुपर्छ। त्यस्तै उहाँहरूको बाध्यता होला, बाध्यताले गर्नुहुन्छ, त्यति नै हो।
फरक भनेको हाम्रो क्यारेक्टर र नेचर मात्र फरक हो, अरू के होइन। हामी समाजबाट बहिष्कार, घरबाट बहिष्कार, काम खोज्न जाँदा बेला आफ्नो अपिरियन्सबाट बहिष्कार, सबै चिजबाट बन्द भएपछि तपाईँहरू सोच्नु न हामी के गर्नु त।
यौन पेसामा लाग्नु त्यसो भने राम्रो हो त।
मलाई त अब यो त बाध्यता हो, हेर्नुहोस् है, यो रहर होइन होइन।
फर्स्टमा रिलेसनसिपमा बस्छु बस्छु हुन्छ नि, लास्टमा गएर अब डिपमा गएपछि चाहिँ I'm a trans women भन्यो भने त्यहाँदेखि उनीहरूले बुझ्छ कि हुँदैन, त्यहाँदेखि साइड, किनकि उनीहरूले डराउँछ।
सम्बन्ध नै बिहा गर्नुपर्छ, सम्बन्ध नै राख्नुपर्छ त। म त अरू चिज पनि छ नि सम्बन्ध गर्न त।
तपाईँ कति वर्षको हुँदा चाहिँ तपाईँले आफ्नो पहिचान थाहा पाउनुभयो?
फर्स्ट अफ अल म चाहिँ I'm a single son in my family. म चाहिँ एउटा मात्र छोरा हो अनि छोरा थिएँ।
छोरा हुँदा नाम के थियो?
नै यस्तो सिक्रेट है, म भन्दिनँ होइन। अनि मेरो चाहिँ बहिनी थियो अनि प्लस हामी चाहिँ चारजनाको फ्यामिली हो। अनि मलाई चाहिँ बच्चैदेखि थाहा थियो कि I'm so different, अरूभन्दा चाहिँ म फरक छु भनेर। अनि प्लस मैले 16 इयर्सको हुँदाखेरि चाहिँ मैले 11 क्लास सकिँदाखेरि चाहिँ मैले चाहिँ मेरो फ्यामिलीमा भनेको थिएँ म अरूभन्दा फेरि भिन्न छु र फरक छु। र अहिले चाहिँ त्यस्तै हो, त्यहाँबाट मैले चेन्जिङ ल्याउँदै गरेँ र अहिले आएर म यस्तै भएँ।
के छ स्कुलमा पढ्दाखेरि चाहिँ के थियो तपाईँको भनौँ न, कतिको समस्या हुन्थ्यो, कतिको गाह्रो हुन्थ्यो?
ओ my God, कुरै नगर्नु। म 9 एन्ड 10मा पढ्दा चाहिँ एकदमै बुलिङ हुन्थ्यो कि मेरो साथीहरूले चाहिँ एकदम बुलिङ गर्थ्यो 9 र 10मा हुँदा चाहिँ। प्लस 11 12मा चाहिँ त्यति गाह्रो भएन। त्यसपछि काठमाडौँ आएँ र आफ्नो अफिस आएँ, म जस्तो साथीहरू भेटेँ, खुसी लाग्यो।
आफ्नो अफिस भन्नाले?
Blue diamond society.
ए, तपाईँ कति वर्षको हुँदा आउनुभएको थियो?
म चाहिँ 17 इयर्सको हुँदाखेरि आएको थिएँ।
ए, भनेपछि के छ तपाईँले आफ्नो पहिचानलाई भनौँ न स्थापित गर्नका लागि चाहिँ तपाईँ यो सोसाइटीमा चाहिँ जोडिनु भएको थियो।
हजुर
जोडिसकेपछि चाहिँ सहज भयो।
हजुर, मलाई जोडिसकेपछि एकदमै सहज भयो, किनकि आफूले आफूलाई बुझ्न एकदम गाह्रो भएको थियो त्यो बेलामा। जब म आफ्नो समुदायमा आएँ तब मैले समुदायमा आफूभन्दा आफू जस्तै धेरै साथीहरू भेटेँ र मैले यति कुरा बुझ्ने मौका पाएँ कि म फरक किन छु भन्ने बेलामा म पनि उनीहरू जस्तै रहेछु, किनकि म चाहिँ त्यो होइन, म चाहिँ यो हो र म यो फरक समुदायको रहेछु भन्ने भयो।
म चाहिँ फरक भन्दिनँ है, म फरक भन्दिनँ, हामी सबैजना एउटै हो होइन। तपाईँलाई पनि एक झापड हान्दा बेला दुख्छ कि दुख्दैन भन्नुहोस् न? दुख्छ नि होइन। त्यस्तै मलाई पनि एक झापड हान्दा बेला दुख्छ होइन। त्यही रगतै बग्ने हो हाम्रो, रातै रगत बग्ने हो होइन। हाम्रो के छ भन्नाले फरक भनेको हाम्रो क्यारेक्टर र नेचर मात्र फरक हो, अरू के होइन। हामी सबैजना ह्युमन बिङ्स नै हो। त्यही भएर ह्युमन बिङ भएको हुन सबैजना हामी त ह्युमन बिङ्स हो नि त। त्यही भएर फरक केही पनि छैन। हामी तपाईँहरू जस्तै हो, हामीलाई पनि सपोर्ट गर्नुहोस्, माया गरिदिनु होला। समाजले हामीलाई, राष्ट्रले दिने हक अधिकार हामीलाई दियोस् न। हामी पनि किन बन्न सक्दैन, हामी पनि के कम छ त होइन? हामी केही कम छ त? छैन नि। तर अपर्च्युनिटी दिनु पर्यो नि त। ल आज भन्नुहोस् न त, हेलो अनलाइन टिभीले चाहिँ ल तपाईँहरू जस्तो सामुदायिकलाई चाहिँ होइन, कोही ट्यालेन्ट छ भने मिडिया, यहाँ सबै मिडियाकर्मी हुनुहुन्छ, तपाईँहरू जस्तै हामी कम्युनिटीलाई हामी काम दिन्छु भन्ने यो गर्नु
सलिनाजीलाई आफ्नो क्षमता देखाएर आउनेलाई त दिनु पर्यो र काम।
दिन्छु भन्नु न त तपाईँहरू पनि।
हामी दिन्छौँ, तर आफ्नो
तर समाजले हेर्ने नजरिया चाहिँ किन परिवर्तन हुन सकेन यत्रो सङ्घर्ष गर्दा तपाईँहरूले, होइन?
अहिले चेन्जेस भइरहेको छ होइन।
काट्यो भने रगत रातै आउँछ, पिट्यो भने दुख्छ, निचार्यो भने पनि दुख्छ, होइन?
हजुर हजुर,
तर तपाईँ हामी सबै एउटै हौँ, तर किन समाजले तपाईँहरूलाई चाहिँ जहिले पनि अझै त्यो तल्लो स्तरमा अझै हेप्ने प्रवृत्तिमा राखेको छ कि?
यो चाहिँ एउटा युनिटी नभएर, युनिटी हुनु पर्यो नि त। राज्य युनिटी छैन हाम्रो, अलि जनसङ्ख्या थाहा छैन हामीलाई कति हामी छौँ, कतिजना लुकेका छन् अहिले पनि। त्यही कमजोरी भएर चाहिँ हाम्रो संविधानमा लेखेका छन् हाम्रो हक अधिकारको लागि, तर त्यो पारित भएको छैन नि त। त्यही हो।
अब सरिनाजीलाई प्रश्न है, के छ तपाईँको घर परिवारमा चाहिँ अब छोराले चाहिँ बुहारी ल्याउँछ भन्ने त्यो अपेक्षा थियो होला, त्यो अपेक्षा पुरा गर्न सक्नु भएन, घर परिवारको चाहिँ त्यो समयमा के थियो एन्सर?
मेरो फ्यामिली चाहिँ एकदमै सपोर्टिभ हुनुहुन्थ्यो। अनि मेरो प्लस मलाई मेरो ड्याडीसँग डर लागेको थियो, किनकि अब बुझ्नुहुन्न होला, मलाई एक्सेप्ट गर्नुहुन्न होला इजिली। अनि मैले सोचेको थिएँ। अनि मेरो ड्याडी चाहिँ पहिला आउट अफ कन्ट्री पनि बस्नुभएको, अनि उहाँले चाहिँ धेरै देख्नु भएको रहेछ क्या। अनि मैले जब मम्मीलाई भनेँ, अनि मम्मीले चाहिँ मेरो ड्याडीलाई भन्नुभयो, अनि यस्तो भन्नुभयो कि ऊ मात्र होइन, संसारमा धेरै हुन्छ, मैले धेरैचोटि देखिसकेको छु ऊ जस्तो। अनि तर उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि जुन कुरा नहुनुपर्ने थियो त्यो कुरा भइदियो, केही छैन, हामी यसलाई नर्मली लिन्छौँ। त्यसपछि म इजिली घर गएँ, इजिली वुमेनको ड्रेस लाएर। अहिले चाहिँ म फ्यामिलीले एकदमै दिनकै फोन गरिराख्नुहुन्छ, घर कहिले आउने, कसरी बसिरहेको छ, कता के छ, एकदम सपोर्ट छ।
यस्तै सपोर्टिङ हुनुपर्छ, यस्तै फ्यामिलीको एकदमै सपोर्ट चाहिन्छ भनेको।
मेरो चाहिँ फ्यामिली एकदमै सपोर्टिभ हुनुहुन्छ।
जस्तो मेरो पनि फ्यामिलीको सपोर्टै छ। मलाई त्यो जमानामा खोल्दा बेला पनि अब त्यो म त ऊभन्दा एकदम जेठी पनि होइन, त्यो बेला जमानामा मलाई कस्तो भएको थियो कि म कति गुम्सेको थिएँ होइन, मेरो आफ्नो आइडेन्टिटी म के हुँ भनेर मलाई एकदमै गाह्रो भएको थियो। म के के गरिनँ, मैले कति पीडा बोकेको छुइनँ, मैले कति एक्सपिरियन्स भोगेको छुइनँ, त्यो भोगेर अहिले म यति स्ट्रङ छु कि म आफ्नो हक अधिकारको लड्न पनि सक्छु। किनकि म भनेको, किनकि I love myself, you have to love yourself, believe yourself and spread love to each and every one भन्न चाहन्छु म त।
अनि के छ अब तपाईँहरूको समुदायको जति पनि व्यक्तिहरूलाई चाहिँ जुन यौन पेसामा आधारित कारणले गर्दा चाहिँ विभिन्न नकारात्मक कुराकानीहरू आइरहेका हुन्छन् क्या, धेरैले प्रश्न उठाउँछन्।
होइन यो बुझ्नु होइन, म यो अनि समाजबाट बहिष्कार, सुन्नुहोस् है, यहीँबाट भन्न चाहन्छु, समाजबाट बहिष्कार, घरबाट बहिष्कार, काम खोज्न जाँदा बेला आफ्नो अपिरियन्सबाट बहिष्कार, सबै चिजबाट बन्द भएपछि तपाईँहरू सोच्नु न हामी के गर्नु त? त्यसको जिम्मेवारी चाहिँ को हो? तपाईँ हो कि म हो कि समाज हो कि राष्ट्र हो कि राज्य हो, को हो त? अनि त्यत्तिकै ऊ ए यस्तो गर्यो यस्तो गर्छ नि, पेट पाल्नु परेन, बाँच्नु परेन, के आदर्श त? कसैको फ्यामिलीले सपोर्ट गरेको छैन, घरबाट निकालेका छन्, त्यो त सोच्ने बाध्यता त तपाईँहरूको पनि हो, मेरो पनि हो, सबैजनाको हो नि त यो जिम्मेवारी।
भनेपछि यो रहर होइन, यो बाध्यता भयो।
यो बाध्यता नै हो नि, बाध्यता नै हो नि। अभियसली काहीँ छैन जागिरे। अब अहिले म यति पढे लेखेको छु, अब जान्छु भन्दा मेरो यो वेशभूषाले, मेरो यो एपिरेन्स, मेरो यो ऊहरूले गर्दा मलाई ऊ गरिहाल्छ, जजमेन्टल भइहाल्छु। अनि के गर्नु त, गर्नै पर्यो। तर म चाहिँ छुइनँ त्यो पेसामा चाहिँ म छुइनँ।
के छ अन्य व्यक्तिहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्न? तपाईँहरूकै समुदायको व्यक्तिहरूलाई के छ यौन पेसामा लाग्नु त्यसो भने राम्रो हो त?
मलाई त अब यो त बाध्यता हो, हेर्नुहोस् है, यो रहर होइन होइन। अब के गर्नु त, मैले अहिले भनिसकेँ होइन, म त्यही साथीहरूलाई होइन गर्नुहोस् होइन, त्यो यो पनि एउटा काम नै हो होइन। म यसलाई पनि के अरे एकदमै इज्जत गर्छु, म सबै कामलाई इज्जत गर्छु, सबै पेसालाई म इज्जत गर्छु। तर म एउटा जोड्न चाहन्छु कि गर्नुहोस् काम, तर एकदमै सरल हिसाबले गर्नुहोस् होइन, आफ्नो प्राइभेसी मेन्टेन गरेर, र चोरी ऊहरू चाहिँ नगरिदिनु भन्न आग्रह गर्छु।
भनेपछि कहिलेकाहीँ लुटपाटको घटना, चोरीको घटनाहरू, कुनै कुराहरू आइरहेका हुन्छन्, यो चाहिँ नगरिदिनु।
अब अरू नगरिदिनु, जे छ त्यसैमा खुसी हुनुपर्छ भनेको। हामी भनेको यस्तो प्राणी हो कि होइन, कति जुनीपछि हामीले यस्तो जुनी पाउँछौँ होइन। हामीले चाहिँ के बुझ्नुपर्छ भने म के हो, मेरो कर्तव्य के हो र म यो संसारमा जन्मपर्छ, मैले के गर्नुपर्छ, मैले के चेन्जेस लिएर आउनुपर्छ, के रेभुलेसन लिएर, त्यो सोचाइ भएपछि जहिले पनि दुःख कहिले पनि पाइँदैन भनेको।
सलिनाजीको के छ पढाइ चाहिँ कहाँसम्म पुग्यो?
मैले चाहिँ +2 गरेको हो, अनि त्यसपछि काठमाडौँ आएँ, त्यति नै मैले छाडिदिएँ, किनकि एकदमै गाह्रो भयो नि त मलाई पढाइमा।
+2 पछि छाड्नु भयो।
अनि पढाइमा भन्दा पनि मलाई अब कलेजदेखि लिएर हरेक कुरामा अब त्यसपछि म भेदभावको बुलिङ एकदमै भएर अनि मैले चाहिँ अनि त्यहाँ +2देखि छोडेँ।
त्यही भेदभाव बुलिङ गर्यो,
मैले +2 सकेर पनि म काठमाडौँ आएर चाहिँ मेरो ड्याडीले चाहिँ पढ्न पठाउनु भएको, एक्चुअली खास गरी मलाई पढ्न पठाउनु भएको।
उसलाई पनि कति इच्छा रहेछ हेर्नु न पढ्न, कति इच्छा छ त पढ्न, ल पढ्न इच्छा छ नि त।
अनि म चाहिँ यहाँ आएर मैले खास गरी पढ्नको लागि आएको, तर मैले पढ्नुको कारण अर्कै भइदिएँ।
अनि काम चाहिँ केही गर्नुभयो कि भएन? उहाँले भने जस्तो तपाईँले पनि काम नपाउने, भेदभाव हुने त्यस्तो भयो कि भएन?
नै मलाई त्यस्तो त भएन पहिला पहिला त, किनकि म कामै गर्दिनँ थिएँ, म दिदीसँग बसेर पढिरहेको थिएँ। अहिले चाहिँ म मेकअप आर्टिस्ट, आइमा मेकअप आर्टिस्ट। अहिले चाहिँ म खुसी छु मेरो काममा।
ए मेकअप आर्टिस्टको माध्यमबाट तपाईँले धेरै थोरै आय आर्जन गर्नुभएको छ र त्यसै गरी तपाईँ अगाडि बढ्दै हुनुहुन्छ।
उसले मजाले मेकअप गर्छ न।
भनेपछि अब यौन पेसामा लाग्नु चाहिँ धेरैको बाध्यता छ, यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
मलाई के भन्न मन लाग्छ भन्दाखेरि यसमा चाहिँ सबैजनाको एउटा इच्छा हुँदैन, कसैको बाध्यता पनि हुन्छ होइन। कुनै कुरा इच्छाले हुने होइन, त्यो कुरा बाध्यता हुन्छ त्यो भित्र। कसैको सबैजनाको पेट पाल्नको लागि सबैजनाले एउटा न एउटा काम त गर्नुपर्छ। त्यस्तै उहाँहरूको बाध्यता होला, बाध्यताले गर्नुहुन्छ, त्यति नै हो।
के छ अनि विवाहको बारेमा त्यस्तो केही सोच्नु भएको चाहिँ छैन?
मैले सोच्न त धेरै धेरै सपना देखेको छु, मैले विवाह गर्ने कसैसँग, अनि आफूले बच्चा जन्माउन नसके पनि कसैको जन्म दिनुभन्दा ठुलो कुरा कर्म दिनु हो भन्छ। त्यस्तै मैले लाइक मलाई बुझ्ने कसै मान्छे पाएँ भने, जीवनसाथी पाएँ भने अभियसली म जीवन बिताउन सक्छु।
अहिलेसम्म तपाईँले बुझ्ने जीवनसाथी पाउनु भएको छैन?
म चाहिँ यस्तो भन्छु कि मैले जीवनसाथी अहिलेसम्म बुझ्ने भन्दाखेरि पनि हुन्छ नि, मलाई चाहिँ like first of all I'm giving interview, मैले फर्स्ट टाइम इन्टरभ्यू दिएछु किनकि म ओपनली आफूले आफूलाई ट्रान्स वुमेन भनेर कहिले भन्दैन, किन I'm also women. किनकि एउटा हुन्छ नि, कसै एउटा नारीले बच्चा जन्म दिन सक्दैन भने ऊ नारी हो भने पनि अभियसली I'm also नारी होइन, हामी पनि वुमेन नै हो। अनि फर्स्टमा रिलेसनसिपमा बस्छु बस्छु हुन्छ नि, लास्टमा गएर अब डिप डिपमा गएपछि चाहिँ I'm a trans women भन्यो भने त्यहाँदेखि उनीहरूले बुझ्छ कि हुँदैन, त्यहाँदेखि साइड, किनकि उनीहरूले डराउँछ फ्यामिलीसँग।
यस्तो हो, अब रिलेसनसिपमा बस्नु भनेको चाहिँ कस्तो छ भन्नाले अलि समाज पनि हेर्नु पर्यो आफूले होइन, सबै चिज बुझ्नुपर्छ। अब धोका पाइन्छ, सबभन्दा धोका पीडित पीडा पाउने भनेको हामीहरू नै छौँ यहाँ, एकदमै धोका पाउने। अब एकोर्डिङ टु our देश हुन्छ नि यो वेशभूषा, अनि किन नपाउनु न?
तपाईँले पनि धोका पाउनुभयो,
त्यस्ता धोका त कति पाए कति, यस्ता धोका पाएर म मेरो के पनि हुनेवाला छैन, म त छोडिदिने हो।
तपाईँको जोडी छैन।
छैन मलाई, म त भनिरहेको छु त, म भनेको यस्तो हटिनटी यस्तो मान्छे हो कि होइन, जसले चाहिँ आफ्नो बाउ आमालाई मात्र माया गर्छ, आफ्नो फ्यामिलीलाई मात्र माया गर्छ, अरू कसैलाई पनि। समाज भनेको के हो
अनि श्रीमानलाई माया नगर्नुको कारणले चाहिँ तपाईँको भनौँ न सम्बन्ध नटिकेको हो कि?
होइन, यस्तो भयो भनेको। अब मेरो चाहिँ कस्तो भयो भन्नाले अब तिनचोटि लभ गरेँ, तिनचोटि धोका पाएँ है, अब के गरौँ, धोका पाएँ त पाएँ, अब अगाडि त बढ्नु पर्यो, उसकै लागि मर्छु।
तपाईँ झुक्नुहुन्न रहेछ नि त।
झुक्दिनँ म, किन झुक्नु, के को लागि?
सम्बन्धमा त झुक्न सक्नुपर्छ, नभए सम्बन्ध टिक्दैन भन्छ नि त।
ए सम्बन्ध नै बिहा गर्नुपर्छ, सम्बन्ध नै राख्नुपर्छ त। म त अरू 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 चिज पनि छ नि सम्बन्ध गर्न त होइन। अनि त्यही भएर म चाहिँ एकदमै आफ्नो माया भन्ने मेरो शब्द चाहिँ म आफ्नो
तपाईँले अरू चिजबाट माया मजा लिइराख्नु भएको छ।
लिइरहेको छु। चाहिन्छ नि, सबैलाई चाहिने चिजै हो।
भनेपछि तपाईँ खुलस्त बोल्ने हटिनटी हुनुहुँदो रहेछ है।
म एकदम खुलस्त हो, खुल्ला किताब। तपाईँ पनि झुक्न चाहनुहुन्छ, भित्र छिर्न चाहनुहुन्छ भनेको ह्यान्डसमै हुनुहुन्छ है उहाँ पनि।
अब सरिनाजी, जस्तो कि विवाहको कुरा गर्दै गर्दा चाहिँ तपाईँको नि के छ सम्बन्धमा बस्दा अथवा रिलेसनमा बस्दा चाहिँ के छ नटिकेका ती सम्बन्धहरू हुन्?
मेरो चाहिँ एक्चुली 3 इयर्सको रिलेसनसिप थियो। अनि प्लस मैले उसलाई चाहिँ I'm a trans woman, उसले थाहा थियो म ट्रान्स गर्ल हो भनेर। अनि उसले चाहिँ के भनेको भन्दाखेरि मैले सोचेँ कि यस्तो सोचेँ कि मैले यति सोचेँ कि उसले चाहिँ अब लाइक म यही केटासँग अब जिन्दगीभर नै बिताउँछु होला। उसले पनि मलाई उसको घर पनि लिएर गयो, साथीभाइ पनि चिनायो होइन। अनि उसले पनि भन्यो अँ हुन्छ भन्यो, तर उसले मसँग त्यो मेरो मनलाई माया गरेको होइन रहेछ कि, उसले चाहिँ मेरो पैसासँग माया गरेको रहेछ कि।
पैसाको लागि हो, म यो त थाहा छैन,
अनि मलाई थाहा पाएँ, बट मैले उसले थियो र त्यसपछि मैले सोचेँ कि म किनकि सधैँभरि यसरी बस्नु भएन भनेर मैले चाहिँ सेक्सनको निर्णय लिएँ।
तपाईँसँग पैसा थियो,
जब म सेक्सन गरेँ उसलाई पनि भनेको थिएँ कि तिमी रुममा बस, म आएपछि मलाई केयर गर्न गाह्रो हुन्छ, केयर गर्न पर्छ। जब मैले जुन माया पाउनुको लागि मैले आफ्नो त्याग गरेँ, जुन कुरा मैले त्याग गरेँ, तर जब म सेक्सन गरिसकेर आएर ऊ आएन, मलाई छोडिदियो। त्यही बेलामा म यति धेरै त्यो भित्रको पीडामा थिएँ, जुन पीडामा डुबिरहेको थिएँ, यति धेरै दुखाइमा थिएँ, यति धेरै दर्दमा थिएँ होइन। जब म फेरि रिकभर भइसकेपछि आफ्टर 3 मन्थमा म जब रिकभर भइसकेपछि अब मैले काम गर्न थालेँ भनेपछि फेरि ऊ आयो। सायद उसले यो इन्टरभ्यू हेऱ्यो भने मलाई तिमी पछुताउँछौ।
आयो, तपाईँले राख्नुभयो,
मैले राखिनँ, मैले सिधै उसलाई के भने भन्दाखेरि तिमीलाई म घाँस दिन सक्छु, बाँस दिन सक्दिनँ।
राखेन उसले।
मैले सिधै त्यो हो, किनकि म त्यो दुखाइसँग म यति धेरै लडिसकेको थिएँ नि, त्यो दुखाइमा मैले उसलाई नै भुलिसकेको थिएँ कि
देख्नुभयो त, यति स्ट्रङ छ हामी।
म पहिला त्योभन्दा अगाडि मैले जुन कुरा त्यो त्याग्नुभन्दा अगाडि चाहिँ मैले के सोचेको थिएँ भन्दाखेरि एकदम मायामा पागल म।
अनि यस्तो
उसलाई खोज्नका लागि बानेश्वरको गल्ली गल्ली पुग्थेँ, ट्याक्सी लिएर मायामा है म पुग्थेँ।
अनि यो कम्युनिटीहरू चाहिँ एकदमै मायाको भोगी नै हो भनेको, जसलाई देखेको मन पराइहाल्छ
अनि प्लस जब मैले सेक्सन गरिसकेपछि जब म फेरि पुरै अब वुमेन बडी भएपछि फेरि ऊ आयो र मलाई भने कि मैले सिधै भनेर भनिदिएँ, तिमीलाई म घाँस दिन सक्छु, बाँस दिन सक्दिनँ, तिमी यहाँबाट जाऊ। ऊ अटेरी गरेर बसिरहेको थियो। अनि प्लस मैले फेरि अहिले फेरि लास्ट टाइम उसले मलाई म्यासेज गरिरहेको थियो, अनि उसको गर्लफ्रेन्ड बनाएको रहेछ। उसले मलाई भनिरहेको थियो कि बुझ्नको लागि मलाई फोन गरेको थियो। मैले उसलाई भने he is a cheater, तिमी एउटा केटी हो, केटीले तिमी सानो छ,
भनेपछि तपाईँले सम्बन्धको लागि मात्र युज गरेको रहेछ, पैसाको लागि।
पैसाको लागि युज गरेको हो। त्यति।
आफ्नो प्यास बुझाउनको लागि।
भनेपछि अहिले चाहिँ अब के छ त, विवाह गर्ने कि नगर्ने त? अब एउटाबाट त तपाईँले धोका पाउनुभयो।
मैले चाहिँ अब विवाह भन्दा पनि मैले विवाह सोचेको छुइनँ, यो अलिकति टाढैको प्रश्न भयो। मैले यति सोचेको छु कि अब चाहिँ मेरो बाबुआमालाई सक्दोसम्म म अहिले मेरो बाबुआमालाई फुल्ली म हेर्छु होइन, मेरो फ्यामिली एकदम म फर्स्ट अफ अल म केटा भन्दा पनि पहिला मेरो जन्म दिने बाबुआमालाई हेर्छु।
म त घर
तर प्रेम प्रस्तावहरू त आउँछन् होला नि, माया गर्छ, यति राम्री हुनुहुन्छ, यति सुन्दरी हुनुहुन्छ
यहाँ लस प्रेम प्रस्ताव धेरै आउँछ। प्रेम प्रस्तावमा फेरि त्यहाँनिर क्वेसन मार्क आउँछ नि त, वुमेन एन्ड ट्रान्स वुमेन
छेडीको लागि यो भनेको छ नि, छेडीको लागि
छेडीको लागि
भनेपछि
रातमा म तिमीलाई ए सुमसुमाउँदै म तिमीलाई कति माया गर्छु भन्छन् है, यस्ताहरू छन्। सुमसुमाउँदै कति माया गर्छु तिमीलाई, म तिम्रो लागि ज्यान दिन्छु भन्छ। हामी पत्याउने त्यस्तै लाटीहरू, हामी एकदम लाटी मान्छेहरू है। अब के गर्नु हो,
हो त सरिनाजी, त्यही भन्छन्, त्यस्तै हो।
त्यस्तै हो।
कसैले राम्रो बोलिदियो कि हामी त ल त यस्तो नागिन यस्तरी हुन्छ नि, त्यस्तो हामी पनि लप्लक्क भइहाल्छु। अब मलाई उहाँ देखेर म पनि लप्लक्क भइसकेँ, अब के गर्नु होइन, गाह्रै छ, गाह्रै छ।
गाह्रो छ। भनेपछि सलिनाजी के छ अब आगामी दिनमा चाहिँ भनौँ न, तपाईँ एक्लो नै बस्नुहुन्छ कि अथवा कसैले चाहिँ प्रेम प्रस्ताव गरे भने जस्तो केटा पायो भने चाहिँ भनौँ न जीवन साथी चाहिँ खोज्नुहुन्छ?
मैले भने जस्तै जीवनसाथी पाएँ भने चाहिँ म अभियसली बस्छु होइन, किनकि लाइक हुन्छ नि, मलाई चाहिँ जीवनसाथी यस्तो चाहियोस् कि जो उसले मलाई बुझोस् र मैले पनि उसलाई बुझ्न पाऊँ र उसले पनि मलाई बुझोस्।
कस्तो केटा?
रेस्पेक्ट, केयर, टाइम, सपोर्ट, यति तिनवटा भए पुग्छ।
तपाईँ यति राम्री हुनुहुन्छ, फेरि ह्यान्डसम पनि चाहियो होला फेरि।
म कहिले पनि नि, म चाहिँ यस्तो टाइपको हो कि म कहिले पनि रूपमा फेसमा एट्र्याक्टिभ हुँदिनँ कि मलाई ह्यान्डसम केटा चाहिएन कि मलाई लोयल भए पुग्छ।
पक्कै उहाँ हुनुहुन्छ है, उहाँ नै हुनुहुन्छ है, उहाँ एकदम आकर्षित भइसक्यो
मलाई त्यो विश्वकै वर्ल्ड ह्यान्डसम आए पनि नो इन्ट्रेस्टेड। मलाई मान्छेको लोयालिटी चेक गर्छु, लोयल छ भने अफकोर्स।
होइन। उहाँले त मलाई त सोध्नै हुन्न त, के हो म इन्ट्रेस्टेड हुन्न के मसँग, के हो यस्तो भनेको।
होइन, तपाईँको त अलिकति उमेर गइसक्यो कि भने नि।
आमा उमेर गइसक्यो, ए उमेर गइसक्यो, जवानी
होइन, उहाँ यस्तो हो कि उमेर बचपन दिल बचपन।
आमै जवानी टेस्ट गर्ने के लिए हो त्यो, वेस्ट गर्ने के लिए नै, बुझ्नुभयो? म त त्यस्तो खालको मान्छे हटी नटी, ए उमेरले के हुनेवाला चाहिँ, हेर्नु जोस जागर। अहिले पनि कतिजनालाई म यसरी नचाइदिन सक्छु म, त्यति चाहिँ म ऊ छु है, यति चाहिँ बुझिरह, यति चाहिँ छु म।
त्यति चाहिँ हुनुहुन्छ। कसैले हटिनटीलाई डेटिङ जाउँ घुम्न जाउँ भन्यो भने के छ, तपाईँ गइहाल्नुहुन्छ?
को म अफकोर्स गइहाल्छु नि, डेटिङ गर्न के हुन्छ त, भेटघाट गर्ने त हो नि, अरू चिज त गर्ने होइन होला, चुमाचाटी गर्ने त होइन होला।
जोस जागर छ भन्नुहुन्छ तपाईँ?
चुमाचाटी त म प्राइभेटमा मात्र गर्छु होला, पब्लिक त गर्दिनँ म। डेटिङ त अभियसली गइरहेको हुन्छु, तर त्यो पनि अब कस्तो मान्छे को छ।
कति वर्षको उमेर समूहको को हुन्छन् खासमा डेटिङ जाने केटाहरू?
She is like so young, young boy,
म त हेर्नु जोसँग पनि अस्ति मलाई 1500
तपाईँलाई भर्खरको केटा मनपर्छ, कति वर्षको केटा मनपर्छ भनिदिनुहोस्।
18 plus, all over 18 plus। उहाँलाई चाहिँ
18 प्लस, अब 15-16को त मन पर्दैन है, करनी लाग्यो भने के गर्नु?
तपाईँले त अस्ति त्यो गुन्नी चोलीको प्रोग्राममा त नरेश दाईलाई भन्दाखेरि त त्यो हुन्छ नि, मलाई सुगर ड्याडी मनपर्छ भन्दै हुनुहुन्थ्यो।
अहिले चाहिँ सुगर ड्याडीको खोजीमै छु, कोही छ भने भन्नु होला।
के छ सलिनालाई चाहिँ कति वर्षभन्दा माथिको केटा मनपर्छ?
ल उहाँलाई चाहिँ मन परेको छ है। आज चाहिँ कुरा यहीँबाट चाहिँ म उसको मम्मी हो, त्यही भएर कुरा छु।
मलाई चाहिँ यस्तो लाग्छ age is just like a number के, एज चाहिँ नम्बर जस्तो लाग्छ कि मलाई।
यस
हरेक कुरा मलाई चाहिँ म्याच्युरिटी हुन पऱ्यो, बस त्यति।
हुन्छ, हस्, धन्यवाद है त।
ल, thank you so much.
Thank you, bye.